अनिल अधिकारी अर्थात् यम बुद्ध नेपाली र्याप गीतका फ्यानहरूका लागि एउटा चर्चित नाम, जसले शनिबार विश्वमाझ रहेका आफ्ना फ्यानहरूलाई चिन्तामा डुबाउँदै यो संसार छाड्यो। बाटोमा हिँड्ने कुकुरबाट समेत प्रेरणा लिन्छु भन्थे यम बुद्ध, तर उनै यम बुद्धले सबैलाई स्तब्ध बनाउँदै यो धरती छाडे। बेलायतमा रहेको आफ्नो घरको बाथरुममा उनी मृत अवस्थामा भेटिए। घटनाका विषयमा विभिन्न खालका समाचार आए पनि उनको निधन कसरी भयो पुष्टि भएको छैन। हामी आज यहाँ यम बुद्धको विषयमा केही कुरा गर्नेछौँ। आखिर के भन्थे यम बुद्ध? उनले एनके नामक च्यानललाई दिएको अन्तर्वार्तामा भनेका छन् कि मलाई मेरा कुनै पनि गीत मन पर्दैन, आफूमा आत्मविश्वास हुनुपर्छ, सोचेको कुरा पुरा हुन्छ, हिम्मत नहारौँ, दिगदार नबनौ भन्थे यम बुद्ध। जिन्दगीमा मानिसले केही लिएर जाने होइन भन्थे यम। उनी त बाटोमा हिँड्ने एउटा भुस्या कुकुरबाट पनि आफूले धेरै कुरा सिक्न सक्ने भन्थे। यमको फेसबुकमा करिब 11 लाखभन्दा बढी लाइक गर्ने फ्यान थिए। साँच्चै उनी निकै लोकप्रिय थिए। आफू लोकप्रिय हुनुको पछाडि युवाहरूको दिमागमा भएको कुरालाई गाउने भएकाले पनि हुनसक्छ भन्थे उनी। आफूले र्याप 16 वर्षको उमेरबाट सिकेको र 19 वर्षको उमेरमा बाइक दुर्घटनामा परेपछि घरमा बसेर इन्टरनेटबाट सिकेको उनले बताएका छन्। बुद्धले पनि कहिलेकाहीँ यमराजको रूप लिनुपर्ने रहेछ, शान्त भएर बस्न नमिल्ने रहेछ के भन्दै आफूले यम बुद्ध नाम राखेको उनले सुनाएका छन्। यमलाई राम्रो लागेको गीत कुन हो भनेर सोद्धा उनले मलाई आफ्नो कुनै पनि गीत राम्रो लाग्दैन, सबै गीत जलाइदिए हुन्छ, मलाई चित्त कुनै पनि गीतमा बुझेको छैन भन्थे। मनको भावना पोख्न मिल्ने भएकाले नै म र्यापमा लागेको थिएँ, यमले इन्टरभ्यूमा भनेका छन्। यम आफूलाई फिलोसोफिकल र साइकोलोजिकल किताबहरू मनपर्छ भन्थे। उनी नयाँ पिँढीहरूलाई केही काम गरेर जानुपर्छ भन्थे। आफ्नो समाज, देश, आमा बाबु, परिवारले दिएनन् भन्नुभन्दा एकपटक प्रयास गरेर हेर्नुपर्छ भन्थे उनी। विदेश गएर पनि सबै काम गर्न सकिन्छ भन्ने छैन, आफूमा आत्मविश्वास हुनुपर्छ भन्थे उनी। हिम्मत नहार्न उनी युवा पुस्तालाई सुझाव दिन्थे, तर उनै यमले हिम्मत हारे, आत्मविश्वास गुमाएर आत्महत्याको बाटो रोजे। आफूलाई स्कुलदेखि नै केही गर्न मन लागेको भन्दै अनिलले परिवारको डाक्टर बनाउन चाहने योजनालाई पर सार्दै ऱ्यापर बनेका थिए। त्यही र्याप गीतले उनलाई विश्वमाझ रहेका नेपालीहरूमा चिनायो। उनले भारतीय चर्चित गायकहरूसँग मिलेर गीत पनि गाएका थिए। तर 29 वर्षको उमेरमै आखिर किन यमले आत्महत्याको बाटो रोजे? अब एकछिन यमको वैवाहिक जीवनको कुराकानी गरौँ। लन्डनमा भेटेका थिए यमले सबैभन्दा पहिला अस्मिता सेनाईलाई। अस्मिता र यमको प्रेम भएको थियो र विवाह भयो। यम कसले पहिला प्रेम प्रस्ताव राखेको थियो भन्ने प्रश्नमा बोल्न चाहेनन्। यसले बरु घर झगडा निम्त्याउँछ कि भन्दै यमले प्रेमको बारेमा बोलेनन्। दर्शक र श्रोताले यम बुद्ध भनेर चिनिने उनै अनिल अधिकारी श्रीमती अस्मिता सेडाईको 25 वर्षको उमेरमा नै वैवाहिक जीवन उजाडिएको छ। अस्मिताको फेसबुक प्रोफाइलले उनी हाल लन्डनमा सिभिल इन्जिनियर पढिरहेको बताउँछ। अङ्ग्रेजी नयाँ वर्षमा अन्तिम पटक फेसबुक स्टेटस अपडेट गरेकी उनले फेसबुकमा जीवनका रङ्गीन पलहरू अपलोड पनि गरेकी छन्। उनले डिसेम्बर 27 तारिकमा आफूले 25 वसन्त पार गरेको भन्दै जन्मदिनमा शुभकामना दिने सबैलाई धन्यवाद पनि दिएकी छन्। उनको फेसबुक प्रोफाइललाई केलाउँदा उनी निकै सुन्दर, मस्ती गर्नुपर्ने र सकारात्मक सोचको धनी भएको मानिन्छिन्। यद्यपि उनको उत्साहित जीवनमा गत शनिबार वज्रपात खस्यो। विवाह गरेको केही वर्षमै जीवनभरि साथ दिन्छु भनी कसम खाएका यम बुद्धले उनलाई सधैँका लागि छाडेर गएका छन्। पहिलो पोस्टले जब यमसँग बुद्ध हारे भनेर एउटा आर्टिकल लेखेको छ, जसलाई स्वेच्छा राउतले लेखेका छन्। हिंसाको प्रतीक यम र अहिंसाको प्रतीक हो बुद्ध। र्याप संसारमा प्रवेश गरे पनि उनलाई स्टेजमा अनिल अधिकारीलाई लैजान मुड चलेन। उनी अलग पहिचानको खोजीमा थिए। गौतम बुद्धप्रति विदेशी साथीहरूको सम्मान र चासो देखेर उनमा मोह बढ्दो थियो। बुद्ध शब्द आफैमा बलियो हुने नै भयो, तर उनको हकमा अपुरो। अहिंसाको प्रतीक बुद्धसँग हिंसात्मक पक्ष जोड्ने रहर जाग्यो। हिंसाको प्रतीक यम र अहिंसाको प्रतीक बुद्धलाई मिलाएर आफ्नो नामको आफै न्वारन गरे यम बुद्ध। शनिबार धार्मिक मान्यता अनुसार पिरिरहने ग्रह शनि बलियो हुने दिन। त्यो दिन अनिलभित्रको यमले जित्यो, बुद्ध निरहिरह्यो। यमले उनलाई परिवार, हजारौं शुभचिन्तक र फ्यानबाट पर लग्यो। सीमित तर जब्बर फ्यान भए पनि नेपाली सङ्गीत बजारमा ऱ्यामको पहिचान हुल्याहाहरूको गीतका रूपमै थियो। अन्य गायकले यसलाई मूलधारको सङ्गीतका रूपमा स्थापित गर्ने प्रयास नगरेका होइनन्, तर सोचे जति प्रभावकारी हुन सकेन। यही बीचमा उदाएका थिए यम बुद्ध, शक्तिशाली शब्दसहितको र्याप बोकेर।
17 वर्ष अघिबाट कविता लेख्दै आएका उनको रचनामा महिला बेचबिखन, लागु औषधको प्रयोग, गरिबी जस्ता समस्याको विपक्षका सन्देश छन्। उनको शब्दको शक्ति आमा साथी बोलको ऱ्यापमा देखिएकै हो। उनी यही शब्द शक्तिका कारण उनलाई शब्दलाई श्रोताहरूले सहजै स्वीकार गरे। लागु औषध प्रयोगबारे उनको साथी बोलको गीतले उनलाई धेरै माझ परिचित गरायो। ड्रग्स प्रयोग गर्ने दुई साथीको कथा बताएका छन्, जसमा एक साथीको ड्रग्स ओभरडोजका कारण मृत्यु हुन्छ। यम बुद्ध नचिने पनि धेरैले साथी गीत सुने, गुनगुनाए। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एक अर्काको लागि। उनले यो गीतबारे भनेका थिए, मैले ड्रग्सबारे आफ्नो अनुभव व्यक्त गरेको हुँ, भोगेको, देखेको, बुझेको। उनले चेतना फैलाउने काम गीत सङ्गीतमा मात्र सीमित राखेनन्। परिवर्तनका लागि बालबालिकाको हितमा काम समेत गरे। मार्केटिङ, स्टेज कार्यक्रमबाट कमाएको पैसा र संस्थाको नाममा आउने रकम असहाय बालबालिकाका लागि खर्च गरे। यम बुद्धले नेपाली ऱ्यापको क्षेत्रमा नयाँ आयाम ल्याए। उनले ऱ्यापले पनि अन्य भाकाका गीत जस्तै भावना बोक्छन्, यो गीत पनि बुझ्न र गाउन सहज हुन्छ भन्ने तथ्य स्थापित गराइदिए। आफै लेख्ने र आफै गाउने कलाले उनको प्रस्तुति अब्बल र आम श्रोताका लागि बुझ्न सहज भयो। नेपहपले गीतको नाममा अनावश्यक र छाडा शब्द प्रयोग गरेको आरोप लाग्दा अनिलले आफ्नो गीतलाई त्यस्ता आरोपबाट मुक्त बनाए। सरल, सहज अनि यथार्थपरक शब्द चयनका कारण पनि उनको गीतहरूले थोरै समयमा धेरै हिट्स बटुलिरहे। उनी ऱ्याम्पको यात्रामा एक्लै दगुरेनन्। ऱ्याप ब्याटल मार्फत आफू जस्ता धेरै ऱ्याप प्रेमीलाई प्रस्तुतिको प्लेटफर्ममा पनि बनाए। ऱ्याम्प सुन्ने नसुन्ने धेरैको मनमा ठाउँ बनाए। दाई, म जिन्दगीको कथा लेखेर तपाईँलाई दिन्छु, मिलेर फिल्म बनाउनुपर्छ ल, सायद मेरो कथाले धेरैलाई प्रेरणा मिल्न सक्छ कि। गाउँदेखि ऱ्याम्प वर्ल्डसम्मको मेरो यात्रा कुनै फिल्मभन्दा कम छैन दाई। फिल्म निर्देशक निश्चल बस्नेतका अनुसार यम बुद्धले राखेको प्रस्ताव हो यो। यम बुद्धलाई लाग्थ्यो उनको जीवन कथा अरू कसैका लागि प्रेरणा बन्न सक्छ। सन् 2010मा बार्समा प्रस्तुति दिने सुरु गरेको उनको ऱ्याम्प यात्रा 2017मा आएर दुःखद रूपमा टुङ्गिएको छ। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। त कस्तो छस् साथी, म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। उनले लेखेको साथी बोलको ऱ्याप गीत थियो यो। तर यम बुद्धले भने जस्तै तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। उनलाई अब उनका साथी, उनका आफन्त, उनका परिवार न त उनका नजिकका इष्टमित्र र उनका फ्यानहरूले भेट्न पाउने छैनन्। यम बुद्धले कसरी आत्महत्या गरे अहिलेसम्म खुल्न सकेको छैन। उनको शवलाई केही दिनमा नेपाल ल्याइनेछ, त्यसपछि मात्र यम बुद्धको निधनको बारेमा अझ प्रष्ट होला। तर नेपाली गीत सङ्गीत क्षेत्रले एउटा होनहार प्रतिभालाई कलिलो उमेरमै गुमाएको छ। आखिर लाखौंलाई प्रेरणा दिने यम बुद्धले आफै चाहिँ यो जिन्दगीबाट किन विरक्ति र आत्महत्या गरे? साँच्चै यो प्रश्न भने उनका फ्यान, उनका आफन्त, उनका साथीभाइको मनमा लामो समयसम्म बसिरहनेछ। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एक अर्काको लागि। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एक अर्काको लागि। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। त कस्तो छस् साथी, म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। त कस्तो छस् साथी, म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एक अर्काको लागि। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एक अर्काको लागि। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। त कस्तो छस् साथी, म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरा हिम्मत।
नहार्नु हो। त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। त कस्तो छस् साथी, म सन्चै छु। तेरो याद आयो अनि सम्झेर बस्दैछु। हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। त कस्तो छस् साथी, म सन्चै छु। तेरो याद आयो अनि सम्झेर बस्दैछु। हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। त कस्तो छस् साथी, म सन्चै छु। तेरो याद आयो अनि सम्झेर बस्दैछु। हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु।